निलम्बित अवस्थामै अवकाश पाउन लागेका प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणा सर्वोच्च अदालत फर्किने चर्चाले बुधबार वातावरण एकाएक तात्यो। राणा सर्वोच्च फर्किने भन्ने थाहा पाएपछि कानुन व्यवसायीहरू धरनामा बसे। कायम मुकायम प्रधान न्यायाधीश सहित सर्वोच्चका न्यायाधीशहरूको फुलकोर्ट बस्यो। अदालत परिसरमा सुरक्षा व्यवस्था कडा बनाइयो। यता बालुवाटारस्थित राणाको सरकारी निवास बाहिर पनि एकाएक सुरक्षाकर्मी खटिए। तर साँझसम्म पनि राणा सर्वोच्च जान पाएनन्। सर्वोच्च अदालत नै उनलाई स्वागत गर्न तयार नभएपछि उनको प्रयास अबको एक सातासम्म पनि सम्भव हुन कठिन छ।
बालुवाटारस्थित प्रधान न्यायाधीश निवास गत असोज यता चहल पहल शून्य थियो। बसाइँ सरेर खाली भए जस्तो भवनमा खासै मानिस आउजाउ गरिरहेका थिएनन्। निवासमा तैनाथ सुरक्षाकर्मीलाई सरकारले झिकिदिएको थियो। गत फागुन 1 गते महाभियोग दर्ता भएपछि प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणाको पद निलम्बनमा छ। संसद बहाल छँदै महाभियोग निचोडमा नपुगेपछि प्रकरण त्यत्तिकै सेलाएको थियो। उनले निवास पनि छाडेका थिएनन्। निलम्बनका बीच राणा घर फर्कने तिथि नजिकिँदै रहँदा बुधबार प्रधान न्यायाधीश निवासमा चहल पहल बढ्यो। सुरक्षा तैनाथी बढाइयो। संसद, बार एसोसिएसन, सर्वोच्च र राणाबीच 14 महिना यता रस्सा कस्सी छ। अघिल्लो कार्तिक 14 गते मन्त्री परिषदमा ठाडो भागबण्डा खोजेर न्यायपालिकाले राजनीतिक लेनदेनमा मुछेपछि राणा विवादको भूमरीमा फसे। न्यायाधीशहरूले उनीसँगै इजलासमा बस्न इन्कार गरे। गोला प्रथाबाट पेशी तोक्ने भन्दै कार्यविधि नै संशोधन गरियो। राणा विरुद्ध पूर्व प्रधान न्यायाधीशदेखि बारसम्म एकट्ठा भए। संसदले महाभियोग दर्ता प्रस्तावमाथि छलफल र सार्वजनिक प्रदर्शन गरेर उनलाई नैतिक रूपमा निकै कमजोर तुल्याइयो। तर एक दिन भने पनि सर्वोच्च नगई घर नछाड्ने अडानमा रहेका राणाले मंगलबार संविधानको धारा 102 उपधारा 2 समातेर जुन संसदबाट महाभियोगको उत्पत्ति भएको थियो त्यो संसद नै बहाल नरहेकाले निष्क्रिय भइसकेको जिकिर गर्दै संसद सचिवालयलाई नियमित कार्य सम्पादनको बाटो खोलिदिन आग्रह गरे। जवाफमा संसद सचिवालयले प्रतिनिधि सभाको नयाँ निर्वाचन भइसकेको र अघिल्लो संसदमा पेश भएको महाभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल भई सिफारिस समितिले प्रतिवेदन बुझाइसके पनि निर्णय प्रक्रिया अघि नबढेकाले निष्क्रिय हुन पुगेको बेहोरा लेखिदियो। यही पत्रको सहारामा सर्वोच्च फर्कने राणाको इच्छा भने पूरा हुन पाएन। उनलाई निवासबाट रोक्न सरकारले प्रधान न्यायाधीश निवास बाहिर तत्काल ठूलो संख्यामा प्रहरी परिचालन गरिदियो।
प्रधान न्यायाधीशलाई दिइने सुरक्षा टोली बालुवाटारको सरकारी निवासमा आइसकेपछि आफू सर्वोच्च अदालत जान तयारी अवस्थामा रहेको भनेर बताउनु भएको थियो। उहाँले तयारी गर्नुभन्दा पहिला बिहान उहाँको महाभियोग निष्क्रिय भएको पत्र आए बित्तिकै डिएसपीको नेतृत्वमा सुरक्षाकर्मी परिचालन गरिएको थियो।
त्यतिन्जेल सर्वोच्च परिसरमा आन्दोलनको तयारी भयो। सर्वोच्च अदालतमा बारको नेतृत्वमा कानुन व्यवसायी प्रदर्शनमा उत्रिएर राणालाई प्रवेश गर्न नदिने अडानमा रहे। कानुन व्यवसायीले दिनभर जसो सर्वोच्च परिसरमा प्रदर्शन गरे। महाभियोग निष्क्रिय नभएको र संसद सचिवालयलाई पत्र लेखेर सफाई दिने अधिकार नभएको तर्क बारले गरेको छ।
वास्तवमा यो चाहिँ संसदमाथिको मजाक हो। यसरी नै संसदहरूलाई पन्छाउने र जथाभावी चिठीहरू लेख्न थालियो भने त किन चाहियो संसद, त्यत्रो निर्वाचन के का लागि गर्नु पर्यो भन्ने प्रश्न उठ्छ नि। त्यसकारण सार्वभौम संसदहरू चाहिँ यो संसद भनेको चाहिँ सार्वभौम थलो हो जसमा नेपाली जनताको चाहिँ विचार अभिमुख हुन्छ। त्यस्तो ठाउँमा पठाएको विषयवस्तुलाई एउटा कर्मचारीले निकालेर होइन यो विषय बन्न सक्दैन या निष्क्रिय भयो भनिदिने अधिकार छैन। फेरि यो हेर्नुहोस्, महाभियोग भनेको धेरै ठुलो विषय हो। यो विषय संसदमा गइसकेपछि यो चाहिँ छिनोफानो हुनुपर्थ्यो। अब चोलेन्द्रशमशेर राणाज्यू यहाँ आउन लाग्नुभयो, हामी कहाँ उभियौँ भन्दा पनि हामी अदालतको कम्पाउन्डमा उभिएका हौँ।
सार्वभौम संसदको क्षेत्राधिकारको दायरा नागेर सचिवालयले निष्क्रिय भइसकेको पत्र लेखेर सफाई दिन खोजेको भन्दै सरकार र कानुनवेत्ताहरूले आपत्ति जनाइरहेकै छन्। संसद सचिवालयको पत्र बोकेर प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्च फर्कने तयारी गर्न थालेपछि उनलाई रोक्न बार एसोसिएसन मात्र होइन सर्वोच्च नै लाग्यो। संसद सचिवालयको पत्र पाएपछि सर्वोच्चले राणालाई भित्र्याउन कति पनि रुचि देखाएन। बरु सर्वोच्च प्रशासनले संसद सचिवालयलाई पत्र लेख्दै अघिल्लो पत्रबारे थप प्रकाश पार्न भन्यो। उसले पत्रमा संसदको कार्यकाल सकिएकाले निष्प्रभावी भएको हो कि निर्वाचन सम्पन्न भइसकेकाले महाभियोग बहाल नरहेको हो प्रस्ट्याउनु भन्दै पत्र लेखेपछि राणाको सर्वोच्च पुनरागमनको प्रयासमा ठेस लागेको छ। सर्वोच्चले अघिल्लो पत्रको स्पष्टीकरण माग गरेपछि संसद सचिवालयले थप प्रकाश पार्नु पर्ने नै छ। बिहिबार सार्वजनिक बिदा छ। शुक्रबार धेरै बेर कार्यालय खुल्दैनन्। शनिबार साप्ताहिक बिदा भइहाल्यो। आइतबार र सोमबारसम्म राणालाई रोक्न सके उनी बालुवाटारबाट सिधै घरतिर डेरा सर्नुपर्नेछ।
किनभने मङ्सिर 27 गते उनी 65 वर्षीय उमेर हदका कारण अवकाश पाउनेछन्। ग्यालेक्सी फोकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संसदको महाभियोग सिफारिस समितिको बहुमतले राणा विरुद्ध महाभियोग लाग्ने ठहर गर्दै 9 बुँदे अभियोग पत्र तयार गरेको थियो। नेपाल बार एसोसिएसनदेखि बहालवाला र पूर्व न्यायाधीश एवं सार्वजनिक रूपमा उठेका प्रश्नको छानबिन तथा स्वयं राणाकै बयानलाई आधार मानी समितिले यस्तो ठहर गरेको थियो।
रञ्जन कोइरालाको ज्यान मुद्दामा सजाय घटाई कानूनको गम्भीर उल्लङ्घन गरेको। संवैधानिक नियुक्ति सम्बन्धी मुद्दालाई सुनुवाई प्रक्रियामा नलगी आचार संहिताको गम्भीर उल्लङ्घन गरेको। संसद विघटन मुद्दामा संलग्न पाँचै न्यायाधीशलाई महाभियोग लगाइनु भनेको कुरा बयानमा स्वीकार गरेको। न्यायपालिकाले स्वतन्त्रतापूर्वक गर्नुपर्ने काम नगरी कार्यकारीसँग सल्लाह गर्ने गरेको पुष्टि। सर्वोच्च अदालतको भवन निर्माण ठेक्कामा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान नगरी सार्वजनिक खरिद कानूनको गम्भीर उल्लङ्घन गरेको। संवैधानिक नियुक्ति सम्बन्धी बैठकमा निष्पक्ष भूमिका खेल्न नसकेको। अदालतप्रति विश्वास हुन नसक्ने वातावरण बनाएको, कार्यक्षमताको अभाव देखिएको। प्रेरणा शाहको दाइजो, वीरगञ्जको सार्वजनिक पोखरी, क्यासिनो सञ्चालन तथा राजस्व सम्बन्धी र एनसेलको कर छली लगायतका मुद्दामा कानूनको व्याख्यामा गम्भीर त्रुटि गरेको। प्रधान न्यायाधीश हुनु पूर्व संसदीय सुनुवाईमा गरेका प्रतिबद्धता अनुसार जिम्मेवारी र कर्तव्य पूरा गर्न नसकेको। न्याय प्रशासनको अन्तिम जिम्मेवारी लिने संवैधानिक व्यवस्था बमोजिमको कर्तव्य पूरा गर्न नसकेको।